हेलो साथीहरू, गुड आफ्टरनुन। स्वागत छ मेरो युट्युब च्यानलमा। आज न्यू भिडियोको साथमा तपाईहरुको माझमा आइसकेको छु म। र आज चाहिँ म चाहिँ मेरो ततासँग सुकुना पाटमा चाहिँ जाँदैछु त्यहाँ माइजूहरूको घरमा, किनकि हाम्रो तताले चाहिँ गोल्ड पोलिसी गर्दा रहेछ हो, जोइन भएको रहेछ। र गाउँ गाउँ मतलब जग्गा जग्गा डुलेर चाहिँ त्यो पोलिसीको बारेमा बुझाएर चाहिँ पोलिसीहरू गराउनु हुँदो रहेछ गोल्डको। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यसलाई चाहिँ अब 1000 लिएर आएको छौ कि 2000 लिएर आएको छौ कि गरेर चाहिँ 1.5 वर्ष राखेर चाहिँ त्यसको पैसा, त्यो जति पैसा हुन्छ है त्यसमा चाहिँ यसै 2-3 हजार थपेर चाहिँ फेरि गोल्ड दिनु हुँदो रहेछ। त्यो पैसा चाहिँ रिटर्न नभएर गोल्ड दिनु हुँदो रहेछ हो। र म चाहिँ त्यसकै लागि तताहरूसँग निस्किँदैछु हाम्रो सुकुना पाटुपट्टि। र हेर्दै गर्नुहोस् साथीहरू, म तपाईँहरूलाई त्यही सानो भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोस्।
भ्लग बनाउनु थालिहाल्यो हो। अन्त
लु यहाँ चाहिँ हुनुहुन्छ हो। र अब चाहिँ म लगेर जाँदैछु मेरो माइजूको घर हो। उहाँहरूले चाहिँ गर्नुहुन्छ कि हुँदैन हो, र पनि यसो लगेर म चाहिँ लाने मात्रै हो साथीहरू हो। घाम पनि कस्तो लागेछ है बै। ल साथीहरू, अहिले चाहिँ डरलाग्दो घाम लागिरहेछ हाम्रो सुकुनामा चाहिँ। हजुरहरूकोतिर के कसो छ कमेन्ट गर्नुहोला।
डरलाग्दो घाम लागेको छ नि, अब टाउको फुट्न आँटेको छ, टाउको दुख्यो।
हेर न उहाँ हेर न, उहाँ हेर साथीहरू।
आयो साथीहरू, मेरो पनि मैले पनि खोलेको छु फेसबुक पेज, मलाई पनि लाइक कमेन्ट सेयर गरिदिनुहोस् है।
ऊ अन्तखेरि छाता बोक्नु पर्ने तपाईँले पनि।
बोकिनँ हौ मैले त अन्त है।
साथीहरू हामी चाहिँ जाँदैछु हो। ऊ तिनजना पछि पछि तिनजना। अन्तखेरि अर्को पालिदेखि त म पनि दुई लगाएर राखौँ भनेको हो। तताले साह्रो मलाई उयो गऱ्यो भने त नि, दग्दिदियो भने त म राख्दिनँ नि फेरि।
त्यो मेरो लस हुन्छ क्या, मलाई घाटा हुन्छ,
ल साथीहरू, हामी त स्टेसनमा निस्क्यौँ हो, यहाँ रेल स्टेसनमा हो।
मलाई घाटा हुँदैन त्यो त।
र अब चाहिँ यहाँबाट सजिलो हुन्छ, आउनु न।
हनुमान मन्दिरको त्यहाँबाट है।
ल यहाँ हाम्रो रेलवे स्टेसन सुकुनाको कस्तो शीतल भइरहेछ आज चाहिँ हो।
उठे कि उठे
इठे भएर अब तपाईँहरूले अटो चढ्छ भन्नुहुन्छ होला, जाँदैनौँ अटोमा, किनकि हामी सुकुनामै हो साथीहरू हो।
हामी जाँदैन, हामी कुनै हो
हेर घाम चाहिँ साथीहरू यस्तो डरलाग्दो। यो चाहिँ माथिको सब्जीहरू लिन्छ साथीहरू। यहाँ चाहिँ मेरो चाहिँ घामले गर्दा अनुहार पुरा टल्किरहेछ साथीहरू। म अनुहार चाहिँ देखाउँदिनँ। यहाँ हाम्रो हनुमान मन्दिर हो। सर्टकट बाटो जाँदैछु साथीहरू। आज चाहिँ तपाईँहरूलाई सुकुना पाटुको घरहरू देखाउँछु। र साथीहरू मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ चेप बाटो है, हनुमान मन्दिरको चेप बाटो चाहिँ। लु यहाँ म चाहिँ माइजूहरूको घर आइपुगेँ। मामा त फुइँ गयो त, कस्तो अप्ठ्यारो लाग्यो क्या। हाम्रो आफ्नै पर्छ माइजूहरूको हो, माइजूहरू चाहिँ। र साथीहरू
जिना
माइजू
गाई पसेर खतम बनाउँछ।
लु यहाँ पौधाहरू
ए यो चाहिँ चोर्नु पर्ने रहेछ, चोरी लान्छु।
प्लान्टहरू कस्तो दामी दामीको छ हेर्नुहोस् न।
खै दिदी दाजु
यहाँ हेर्नुहोस्, मामा रिटायर भएर चाहिँ यहाँ सरेको नयाँ घरमा हो। प्लान्टहरू चाहिँ यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ। हेलो मामा।
हेलो नमस्ते, बाई बाई।
आयो माइजू लुक्यो, माइजू लुक्यो। यहाँ हेर्नु न, हाम्रो माइजूहरू चाहिँ तामाङ हो नि त कि। अन्तखेरि यहाँ कस्तो मजाको पर्दा, मामा यसलाई पर्दै भन्छ नि, पर्दा लाउनु भएको रहेछ यो। अन्त चाहिँ हाम्रो माइजूहरूको घरमा आज
औ नखिच यस्तो।
हाम्रो माइजूहरूको घरमा यो चाहिँ
यस्तो भएर गर्दा पो खिच्छ है युट्युब फोटो होइन र।
उहाँ हेर्नु, हाम्रो माइजू त लजाएर के साह्रो लजाएको, ओ लजायो लजायो होइन भान्जीको ब्लगमा। यहाँ हेर्नु, यहाँ कस्तो मजाले सजाएछ हो।
किन बनाएछ हौ?
त्यो घाममा कहाँबाट आइपुगेको छ यिनीहरू?
पङ्खा ठुलो गर्दैन।
त्यस्तो घाममा।
सिलिङ फ्यान हेर्नु न कस्तो दामीको हो,
जिना हुँदाखेरि चाहिँ
मेरो टाइममै खुल्लै थियो होइन?
खुल्लै थियो।
देख्नुभयो सिलिङ फ्यान।
ए यसरी उयोहरू थिएन नि त, सजावटहरू।
अन्तखेरि हेर्नु,
मेरो बहिनी हो,
तिम्रो बहिनी मतलब नागरिक हो?
मेरो यहाँ बागडोग्रामा बस्छ, ऊ नागरिकै हो। रुम छ एउटा है,
आज चाहिँ माइजूहरूको होम टुर जस्तो भइरहेछ साथीहरू।
महँगो खुट्टा पोलेर
पुरा पोल्यो होला है?
यहाँ हेर्नु पौधाहरू, अनि यहाँ लुगा सुकाउने ऱ्याक रहेछ।
घाम पुरा आउँछ नि त।
सुकाउने र नि।
पर्दा चाहिँ यस्तै रहेछ है तामाङको साथीहरू, माइजूहरू तामाङ।
हामी तामाङ हो नि त, अन्त तामाङ हो त है।
यहाँ पनि थियो, यो पनि हेरेको थिएँ रुम।
यता बेड रहेछ हो। यी हाम्रो माइजूहरूको घर त यो मामा रिटायर भएर बनाएको हो यो घर,
एउटा दुईवटा मात्रै छ नि रुम चाहिँ यहाँ। कतिवटा अन्त?
तिनवटा होला।
ए तिनवटा बेडरुम थियो, त्यो हल रुम, अन्त यो ताला तालामा छ, तालामा आउँछ।
बेडरुम तलमुनि। एक साइड पनि एक साइड मात्रै राखेको छु।
ए पाहुनाहरू आउँछ नि त फेरि आउँछ।
आज त माइजूको घरको होम टुर गरे जस्तै छु त मैले है साथीहरू। यो चाहिँ सुकुना पाट्टु हो।
ए नगरी आज फोन गरेर आउनु नि अन्त।
सरप्राइज दिएको अरे।
कता थियो हनुमान मन्दिर?
कता ल्याऊ किचन?
किचनपट्टि लाँदैछु साथीहरू, यो बाल्कुनीबाट। ऐसला क्या दामी पौधा।
दुईजना मात्रै बसेर खाने होला नि छोरा।
अचार हेर्नु न, अचार देख्नुहुँदैछ साथीहरू, माइजूले पुरा अचारहरू हाल्छ हो।
मैले दुइटा मात्रै ल्याएको नि त।
अब यता त किचनपट्टि हेर्नुहोस्,
साथीहरू
के भन्नु तपाईँलाई लाज लाग्यो अरे, यता माइजूलाई लाज लाग्यो। के गाना छ? लाजै लाग्यो।
के नभन भनेको भोलि युट्युबमा डल्लै आउँछ।
आओस् न झन् राम्रो नि, युट्युबको डल्लै आउँछ अरे उसकोमा भिडियो गर्ने माइजूकोमा।
के को?
आओस्, गरेकै राम्रो।
ए
आफ्नो आफ्नो ड्युटीमा छ हौ भाइ।
यहाँ मेडमलाई लिएर आएको मैले, जुम्ना जुम्ना भन्नुहुन्छ हो,
जबरजस्ती लिएर आएको त।
के काम गर्छ तिमीले चाहिँ?
मलाई जबरजस्ती लिएर आएको।
के गर्छ तिमीले चाहिँ?
गोल्ड पोलिसी हो दिदी। रुअब्जा बनाउन आँटेको? रुअब्जा हो, म त खाँदिनँ है, मलाई प्लेन पानी।
मलाई त भन्नै आएन हो। के अरे गोल्ड पोलिसी, गोल्ड पोलिसी अरे साथीहरू, नाम पनि हो।
गोल्ड पोलिसी मैले एक साल भयो कि दिदी गरेको।
अन्त
त्यसमा के हुन्छ?
त्यसमा चाहिँ तपाईँको मन्थली पैसा राख्ने सिस्टम अब हो।
ए अच्छा अच्छा, अन्त
अन्त 18 मन्थको
मान्छे आएन क्लियर हौ, अँधेरो भयो।
18 मन्थको, 18 महिनाको।
18 महिनाको पनि हुन्छ, 2 सालको पनि छ हो। त्यही छ अहिले बुझ्नुहोस् न, गरिदिनु हो भने एउटा मेरो लागि।
खै हो पैसा कता कता राख्नु है, सबै घर बनाउन सक्छ कि?
आमा दुई दुईजना
अझै तल च्यादर लाउने भनेको, एसी लाउने भनेको।
छोराहरू जब गर्दैछ,
लु है लु है लु है।
छोराहरू त अन्त छोराहरूको त के भन्नु है मान्छे?
दाजुको दुई दुईवटा पेन्सन,
ए दाजुको पेन्सन त खाँदा ठिक्क हुन्छ हौ भन्नु पैसा।
म एउटाको पेन्सनले त म के कतिवटा कुरामा पुग्छु 2000को गरेको छु। अब त्यस्तो बेसी त सक्दिनँ भनेर क्या। अन्त त्यही 8-10 जना मान्छे हालेको छु मैले।
यता म्यामले के खानुभएको?
प्लेन वाटर मलाई यो मन पर्दैन, यो रुअब्जा हो, यो रुअब्जा चाहिँ मलाई ट्याक्कै मन पर्दैन।
रोप्जा अरे, रोप्जा खानुपर्ने रहेछ, रोक्जा
रुब्जा रुअब्जा रुअब्जा
भयो। ल ठन्डा पिलौँ साथीहरू, गाइस ठन्डा
बनाएको रहेछ किचनहरू।
सबै चेन्ज।
चेन्ज गरेको छु कलरहरू। यो फ्यान गर
अबै माइ
कता हो फ्यान बन्द गर।
हप्तामा आएको नि त।
अझै छैन भिडियो बनाएको।
आउनु न, बात गरौँ, सुन्नुहोस्।
सुकुना पाटुमा साथीहरू घरहरू हेर्नुहोस्। ऊ पर झन् कति कति घर, कत्रो कत्रो घरहरू। घाम कस्तो लागेको लुङदर, घाम लागेर त। यहाँ हेर्नु साथीहरू, हाम्रो माइजू चाहिँ पहिला रेनमा बस्थ्यो हो। अन्त त्यहाँबाट चाहिँ रेनबाट चाहिँ अहिले मामा रिटायर भएर यहाँ घर बनाउनु भएको छ। अन्तखेरि फुल प्लान्ट हेर्नु न, यहाँ प्लान्टहरू कस्तो दामी दामी प्लान्टहरू हेर्दै जानुहोस् त। हो, यहाँबाट स्वाइँ घुम्यो, यहाँ हेर्नुहोस् हो प्लान्टहरू सबै हेर्नु कस्तो दामी दामी छ। अन्त यहाँ चाहिँ पाटुमा चाहिँ घर बनाउनु भएको छ। त्यो दामीको यता छतमा जाने सिँढी हो, कस्तो मजाको यो है। लुङदर गरिरहेको छु दुईटा, कस्तो दामी।
हाम्रो फेरि यस्तो फर्महरू जेरक्सहरू चल्दैन, ओरिजिनल मात्रै। लास्ट उयसमा हुन्छ। यो
ये फॉर्म भी हम लोग ऑफिस से खरीदना पड़ता है, जेरॉक्स चलता नहीं है।
पुरा लिगल छ त अङ्कल, यसमा सुन पनि राम्रो, हलमार्क 24 पनि पाउँछ, 22 पनि, 6 डिजिट हलमार्क।
सुन 24 हलमार्क पनि हो, 6 डिजिट होला। तपाईँको जस्तै हामीले पुरानो हाम्रो सुनहरू छ नि, त्यो सुनको त अहिले हाम्रो भ्यालु छैन, भ्यालु पाउँदैनौँ नि त त्यसको
डिजिट हुँदैन नि त पहिलाको सुनतिर त।
हो।
अहिले हाम्रो चाहिँ यसमा 24मा पनि दिन्छ, 6 डिजिट
अब अहिले यो सुनमा चाहिँ हाम्रो भ्यालु बढेको छ, भ्यालु छ। हामीले अब बेच्नु पऱ्यो भने त्यो रसायन कुनै के काटेको के काटेको भन्छ नि, त्यस्तोहरू छैन।
बिल हुन्छ, पक्का बिल हुन्छ कम्प्युटराइजको। त तपाईँहरूले बेच्नु गयो भने त्यो जलाउँदैन, पोल्दैन, डाइरेक्ट।
रायगंज, इस्लामपुर, अभी यहाँ पे शोरूम हो रहा है इसका।
किन कल्याण ज्वेलरमा पनि
मतलब कंपनी भाग जाएगा या चीट फंड है या रात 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 भाग जाएगा, इसका कुछ डर नहीं है, गारंटी हम लोग दे देते हैं।
सबसे पुरानो हो यो, पुरानो हो सिलगढीमा यो।
अगर कोर्ट से भी आप लोग पेपर बनाते हैं तो साइन करने के लिए पूरा ऑक्सीनियर तक आ जाएगा।
साथीहरू हामी चाहिँ जाँदैछौँ हो, निस्केको।
1000को फेरि दिने बेलामा सानो पाउनुहुन्छ नि त, फेरि त्यो चित्त बुझ्दैन, अलिक ठुलै खानुहोस्।
त्यही हो, त्यही भएर चाहिँ हामीले के गर्नुभन्दा पहिला अलिकति सोचेर सम्झेर अनि अलिकति राम्रो लाग्यो भने अलिक ठुलो एमाउन्टको गऱ्यो भने
अब चाहिँ निस्केको माइजूहरूको घरबाट।
हजुर,
चाहिँ राम्रो बेटर हुन्छ।
ल गएँ ल, बाई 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 मामा, बाई माइजू।
ल ल,
बहुत साल घर में पहले से होना मुश्किल है, थोड़े से मुश्किल है, होगा तो पातला तो नहीं है।
घाममा आउनुभयो, दुःख पाउनुभयो। हुन्छ।
रोजेर पुरा लाग्छ त फुल अन्त सब यहाँ छ किन
छ ए छ फुलहरू। अब पिटुनियाहरू उयो भयो,
पिटर छ त्यो त आज छाएको मैले।
माइजू पछि भेटौँ है।
त्यो के हालिदिनुहुन्छ
ओ माइजू पछि भेटौँ ल।
हाम्रो त यहाँ त एकै साल त हो है, एक साल पनि होइन, 6 महिना। मैले चाहिँ यो कति 1-2 वर्ष भयो होला, तर त्यहाँको त्यहीँ छ यो नबढेको।
नबढेको। यहाँ हेर्नु न कस्तो मजाको है।
म त फालेको छु खै, फालेर कति
त्यसले फारेर पुरा बनाएको छ, दिनु न।
अहिले फाल्दिनँ, अलिकति पख। हिजो अस्ति फालेर लगाएको ल।
दिनु ल, हेर्नु यहाँ कति ठुलो झ्याङ रहेछ।
त्यो त ठुल्ठुलो झ्याङ बनाउनु खोजेको मैले चाहिँ क्या।
मेरो त योहरू पनि छ, मेरो पनि मजाले हुँदैछ। यो साइज त मैले सालबारीबाट ल्याएको, म सालबारीबाट ल्याएको।
ए म त माथि घरबाट ल्याएको।
यहाँ फुलको कुरा गर्दैछ।
यो मलाई दिनु न फारेर हेर्नु, पुरा रहेछ त अन्त।
ल ल, म ठुल्ठुलो झ्याङ बनाएको।
चिनो हुन्छ दिदीकोबाट ल्याएको भनेर म त सबैको घरबाट ल्याउँदै राख्दै गर्छु। मेरोबाट पनि लान्छ, म पनि दिन्छु।
छ तिम्रोमा?
छ त, दिन्छु त म।
न गयो माइजू,
को निरुसाकोमा नजाउँ है, गर्दैन त्यो।
उहाँ मेरो छ जाउँ त आमा बिहेर सुकिसकेको हौ, मिठो हुँदैन।
सुकेछ त बी त।
त्यही त, म त कस्तो खानु मन लाग्यो देखेर भर्खर भुटेर क्या।
सुकेको मिठो हुँदैन भनेर।
अब त कतापट्टि जाने?
ए यता जाउँ न, नजाउँ, निरुसाले गर्दैन,
गयो हेर्नु नि नभए एकताल
गर्दैन त्यसले।
सोचेंगे।
के शीतल हौ यहाँ त है रुखले गर्दा।
त्यही त, निरुसाले च्याट्टै गर्दैन त्यो, एकदम उयो माइन्ड उयो भएको मान्छे, नेगेटिभ थिङ्किङ भएको।
ए ऊ यहाँ
नेगेटिभ थिङ्किङ, जसको नेगेटिभ थिङ्किङ हुन्छ नि उसले कहिले पनि केही पनि गर्नु सक्दैन, ऊ आफू पनि अगाडि बढ्नु सक्दैन, अरूलाई पनि।
ल साथीहरू, उनीहरू चाहिँ जानुभयो। ल साथीहरू, अहिले चाहिँ म घरमा आइपुगेँ। हो सुकेसा पेन। र साथीहरू, अहिले चाहिँ घरमा आइपुगेँ र आजको ब्लग हजुरहरूलाई यति नै साथीहरू, र आजको लागि यति नै। Bye bye.